प्रसिद्ध धार्मिक स्थल पाथिभरामा पछिल्ला 10 महिनामा संकलन भएको 36 क्विन्टल सिक्काको गणना सुरु भएको छ। पाथिभरा क्षेत्र विकास समितिका कर्मचारीले भेटी संकलन गरी गणनाको कार्य अघि बढाएका हुन्। अबिर लगायत फोहोर लागेको सिक्कालाई उपकरण मार्फत धोएर घाममा सुकाएर मात्रै गणना गरिन्छ। घाम लाग्ने दिनमा मात्रै करिब 1 क्विन्टल सिक्का गणना हुने पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्राजेन हाङपाङले बताए।
पाथिभरामा यो पछिल्लो चरण करिब चाहिँ 10 महिनाको सिक्का हो। हामीसँग चाहिँ अब 36 क्विन्टल सिक्का झारेका छौँ र यसलाई हामी एक पटकमा 50 केजी बराबरको चाहिँ अब धुने गरेको छ र त्यो चाहिँ त्यति हाम्रो मेसिनले थेग्छ र यसलाई धोएर सटाई गर्नको लागि र सफाइ गर्नको लागि चाहिँ धोइन्छ। करिब चाहिँ मेसिनमा हालेर हामी 15 देखि 20 मिनटसम्म सफाइ गरेपछि यसको चाहिँ फोहोर मैला चाहिँ फालेर घाममा सुकाउने, घाममा सुकाइसकेपछि हामी गन्ती गरेर यसलाई चाहिँ सटाई गर्ने काम गर्छौँ।
पाथिभरामा आफ्नो मनोकांक्षा पूरा गर्नका लागि भक्तजनहरूले सिक्का चढाउने गर्दछन्। नेपाली मात्र नभई भारतीय तथा अन्य मुलुकका सिक्का समेत भक्तजनहरूले चढाउने गरेका छन्। गडकहरूले छुट्टा छुट्टै देशका सिक्काहरू छुट्याएर प्याकेजिङ गर्दै आएको गडक मैवादेवी नेउपानेले बताए।
धोएपछि चाहिँ अब यसरी छुट्याउँछौँ, नेहरू, भारु, विदेशी यस्तो सिक्काहरू थुप्रै खालको छ यहाँ। यसलाई छुट्याएपछि चाहिँ नेहरूलाई चाहिँ हामी वेट गरेर गणना गर्छौँ, भारूलाई चाहिँ पिस पिस गनेरै हामीहरू प्याकिङ गर्छौँ होइन। अनि नेरूहरू चाहिँ हजार हजारको प्याकेट बनाएको छ अहिले। अनि भारु नेहरू त्यसरी नै गर्दैछौँ अहिले हामी। दिनमा त्यस्तै 80 किलोदेखि 1 क्विन्टलसम्म प्याकेटिङ हुन्छ धोएर। घाम मजाले लाग्यो भने त झन्डै 1 क्विन्टलसम्म हुन्छ, घाम लागेन अब सुकेन भने त प्याकेट गर्ने कुरा हुँदैन, कालो हुन्छ पैसा फेरि। त्यस कारणले एकदम सुक्खा बनाउनुपर्छ सिक्कालाई चाहिँ धोएर।
अघिल्लो आर्थिक वर्ष 2080-81 मा मात्र करिब 15 लाख रुपैयाँ बराबरको सिक्का सङ्कलन भएको थियो। गणनाका लागि हाल समितिले 8 जना कर्मचारी परिचालन गरेको छ। हरेक दिन भेटी सङ्कलन गरी माथिल्लो फेदीमा भण्डारण गर्ने गरिएको समितिले जनाएको छ। नगद भेटीको गणना सकेपछि सिक्का गणना सुरु गरिएको हो।
तीर्थालुहरूले चढाएको नगद पैसा माथि पानी परेर भिजेको अवस्थामा हुन्छ। त्यो हिसाबले कार्यालयमा नगद पैसा कलेक्सन गरेर हामीले ब्याङ्कमा जम्मा गर्छौँ। पहिलो प्राथमिकतामा चाहिँ हामी नगदलाई गणना गर्छौँ र त्यसपछि मात्र हामी सिक्कालाई गणना गर्ने काम गर्छौँ।
सिक्का गणना गरी बैंक तथा जिल्ला बाहिरका ठूला डिपार्टमेन्ट स्टोरमा सटही गरिँदै आएको समितिको भनाइ छ। तर भारत लगायतका मुलुकका सिक्का तथा नोट सटहीमा भने समितिलाई चुनौती आइरहेको छ। ताप्लेजुङबाट दिलकुमार लिम्बूको रिपोर्ट।